हामी प्रत्यारोपण गर्नुभन्दा 5 दिन अगाडि मात्रै यहाँ एडमिसन गर्छौँ, किनभने हाम्रो ठाउँको लिमिटेसन पनि छ र उहाँलाई त्यो एडमिसन गर्नु पनि जरुरी पनि छैन।
नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा न्युज टिभी। हामी छौँ भक्तपुर जिल्लाको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा छौँ। पछिल्लो समयमा नेपालमा मृगौलाका बिरामीहरू भत्तै बढेका छन्। हामी पछिल्लो समयमा रोल्पाकी 26 वर्षीय हिरा पुनमगरको मृगौला प्रत्यारोपणका लागि चाहिँ लागिरहेका छौँ। 26 वर्षीय हिरा पुनमगरको एउटा मृगौला प्रत्यारोपण गर्नका लागि हामी एकदम दत्तचित्त भएर लागिरहेका छौँ। के कस्तो भइरहेको छ, कस्तो अवस्थामा चाहिँ गर्न मिल्छ, यहाँहरूले चाहिँ पक्कै पनि बुझिसक्नु भएको छ।
पहिलो प्रमुख कुरा त दिने मान्छे स्वस्थ हुनु पर्यो र उसको मृगौला स्वस्थ हुनु पर्यो र मृगौला निकालेको, एउटा मृगौला निकालेको खण्डमा उसलाई कुनै प्रकारको हानि नहुनु पर्यो यस्तो व्यक्ति। तर जुन व्यक्ति चाहिँ अब कानुनी रूपमा लिँदाखेरि चाहिँ उहाँको नाता पर्ने अथवा नेपालको अङ्ग प्रत्यारोपण नियमावलीले दिने मान्छे हुनु पर्यो, जुन चाहिँ त्यसमा मिल्ने मान्छे हुनु पर्यो नातामा र रक्त ग्रुप मिल्नु पर्यो, होइन। हामी मेडिकल्ली भन्दाखेरि त सानैदेखि दिन मिल्छ, तर हाम्रो नेपालको नियम कानुनले के गरेको छ भने 18 वर्ष काटेको नागरिकले दिन पाउँछ, किनभने उहाँले 18 वर्ष काटेपछि बल्ल आफैले चाहिँ आफ्नो डिसिजन गर्ने चाहिँ क्षमता भनौँ न, उसले चाहिँ डिसिजन गर्न पाउँछ, डिसिजन मेकर भयो, ऊ जस्तो भोटिङ राइट सुरु हुन्छ उसको, होइन, त्यति बेला मात्रै उहाँले दिन पाउनुहुन्छ र यदि उहाँको मृगौला ठिक छ भने।
कतिसम्म उमेर जस्तै 60?
हो, हामीले करिब करिब 60 भन्छौँ, तर मृगौला एकदम ठिक भएको खण्डमा उहाँले 70 वर्षमा पनि दिन सक्नुहुन्छ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र आहा न्युज टिभी। हामी छौँ भक्तपुर जिल्लाको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा छौँ। पछिल्लो समयमा नेपालमा मृगौलाका बिरामीहरू भत्तै बढेका छन्। वर्षेनी धेरै युवा युवतीहरूको मृगौला बिग्रिरहेको छ। आखिर मृगौला कसरी बिग्रिन्छ? मृगौला बिग्रेपछि डायलाइसिस प्रक्रिया र प्रत्यारोपणका लागि हामीले कस्तो कानुनी बाटो अपनाउनुपर्छ? धेरै गाउँठाउँमा चाहिँ अझै पनि मृगौला प्रत्यारोपण गर्न सकिन्न भन्ने खालको भ्रम छ। इन्डिया गएर प्रत्यारोपण गर्ने खालको वातावरण बनिरहेको छ। हामी यतिखेर नेफ्रोलोजिस्ट डाक्टर कल्पना श्रेष्ठसँग छौँ। उहाँको टिम 7 नम्बर प्रदेश र 6 नम्बर प्रदेश भ्रमण गर्दैछ, त्यहाँ गएर अन्तर्क्रिया कार्यक्रम सुरु गर्दैछ। त्यसो भएको हुनाले आज हामी डाक्टर कल्पना श्रेष्ठसँग कुराकानी गर्छौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, खासमा चाहिँ पछिल्लो समयमा 19 वर्षको युवकको पनि मृगौला फेल भएको छ, 72 वर्षको बुवाको पनि मृगौला फेल भएको छ। मृगौला फेल कसरी हुन्छ?
मृगौला फेल हुनुमा सबैभन्दा प्रमुख कारण विश्वभरि नै चाहिँ डायबिटिस भनौँ न, यो चिनीको रोगलाई मानिन्छ भने नेपालमा अरू विभिन्न कारणले पनि फेल हुनेहरू छ, जस्तै ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ, किडनीका आफ्नै एक प्रकारको रोगहरू हुन्छ, प्रोटिन चुहिने रोगहरू हुन्छ, त्यसले गर्दा नि किडनी फेल हुन्छ। त्यस्तै उच्च रक्तचापले गर्दा फेल हुनसक्छ, मधुमेहको रोग, यो विभिन्न कारणहरूले चाहिँ मृगौला फेल हुन्छ।
भनाइको अर्थ चाहिँ हाइपरटेन्सन, उच्च रक्तचापले गर्दाखेरि मृगौला फेल हुन्छ। त्यो मृगौलामा चाहिँ मृगौलाले त्यो हेपोपोइटिन भन्ने जो निकाल्छ, त्यसले गर्दा पनि त्यसले त्यो प्रेसरलाई मेन्टेन गर्ने हो कि खासमा चाहिँ उच्च रक्तचाप भएर मात्र मृगौला फेल हुने हो?
उच्च रक्तचाप भएकोहरूलाई पनि मृगौला फेल हुन्छ भने मृगौला फेल भइसकेपछि उच्च रक्तचाप हुनु एउटा सिम्टम हो, एउटा लक्षण हो, होइन। जस्तो यङ एजमा, कम उमेरमा कसैको उच्च रक्तचाप छ भने त्यसको मुख्य कारण हुन सक्ने मृगौलाको कारणले हुनसक्छ। त्यसैले यो दुइटैमा दोहोरो सम्बन्ध छ। एउटा उच्च रक्तचापले मृगौला फेल हुन्छ, तर मृगौला फेल भइसकेपछि 90%को चाहिँ उच्च रक्तचाप हुन्छ।
धेरैको कुरा के छ भन्दाखेरि खानपानमा पनि समस्या भएर या खानपान नमिलेर पनि भएको हो या जेनेटिक्सले गर्दा पनि भएको हो भन्ने छ कि खासमा 19 वर्षको युवकको पनि हामीले यसै अस्पतालमा चाहिँ हिजो मात्रै दाईको किडनी फेल भयो, त्यसको 2 दिनपछि भाइको पनि किडनी फेल भयो, भेटेका छौँ हामीले बिरामी स्वयंलाई पनि। त्यसले गर्दा उहाँको बुवाको फेरि प्रेसर नर्मल छ, यी कुराहरू पनि आए। अब कस्तो अवस्थामा जस्तो कि वातावरणमा अथवा खानपानमा पनि यी कुराहरूले कतिको डिपेन्ड गर्छ, कतिको फरक पार्छ?
असर पर्न सक्छ, तर अब जस्तो जेनेटिकल्ली भन्नुभयो नि, कतिपय चाहिँ हाम्रो हेरिडिटी रोगहरू नै छन् जुन एकजनामा भएपछि त्यसको छोराछोरी, दाजुभाइ दिदीबहिनीमाहरू पनि हुने रोगहरू पनि छन् जसले चाहिँ मृगौलालाई फेल गराउँछ। त्यस्तै एक प्रकारको ADPKD भन्छौँ, जुन सिस्टिक डिजिजले गर्दा किडनी फेल हुन्छ, अथवा जन्मजातै बच्चाको भ्रूण अवस्थामा नै पनि किडनीको एनामालीहरू भएर, एनाटोमिकल एनामालीहरू भएर किडनी फेल हुने समस्याहरू हुनसक्छ। भने तपाईँले खानपिन र जुन कुरा गर्नुभयो अहिले, त्यसबाट चाहिँ प्रभाव पर्न सक्ने सम्भावना बढी छ। जस्तै अहिले चाहिँ मैले संसारभरि नै भने कि सबैभन्दा प्रमुख कारणमा चाहिँ हाम्रो मधुमेह, मधुमेहको सङ्ख्या बढ्दैछ, रोगीहरूको सङ्ख्या बढ्दैछ। यो यसको मुख्य कारण नै भनेको खानपान र रहनसहन नै हो। जस्तो हामी सहरीकरण हुँदैछौँ भने हामी अब कम हिँड्छौँ, हामी खानाहरू रेडिमेड खान्छौँ होइन, सबै कुराहरूले गर्दाखेरि मधुमेहको रोगीको सङ्ख्या बढ्नु सँगसँगै त्यसमध्येबाट 40देखि 50% चाहिँ मधुमेहको रोगीहरूको किडनी फेल हुने अवश्यम्भावी छ। भन्दाखेरि यसलाई खानपान र लाइफस्टाइलले त अवश्य असर पारिहाल्छ।
डाक्टर साहब, खासमा जस्तो किडनी दुईवटा हुन्छ होइन, दुइटै ठ्याक्कै किडनी जाने कि जस्तो एउटा गएपछि एउटा मात्रै बचे पनि हुन्थ्यो भन्ने खालको धेरैको जिज्ञासा हुन्छ नि, दुइटै गएको अवस्था मात्र हामीले जति पनि भेटायौँ। अब नेपालमा चाहिँ वर्षेनी 32,000 भन्दा बढीको किडनी फेल भइरहेको छ अहिले। यो यसमा पनि बढी जस्तो युवा युवती परिरहेछन्, बढी पाएको भन्दा पनि। दुईवटा ठ्याक्कै जान कारण के त खासमा चाहिँ एउटा किडनी मात्रै गएर एउटा बचाए भए पनि त्यसले काम गर्थ्यो भन्ने खालको धेरैको जिज्ञासा छ क्या। फेरि
एउटा जाने कारणहरू पनि छ र दुईवटा, हामी जबसम्म दुईवटा किडनी नै फेल हुँदैन तबसम्म किडनी फेल भन्दैनौँ है मेडिकल्ली। किनभने एउटा किडनीले काम गर्यो भने हामीलाई प्रशस्त पुग्छ, तर एउटा मात्रै फेल हुने कारण विभिन्न जस्तै किडनीमा स्टोन भएर, इन्फेक्सन भएर, अब्स्ट्रक्सन भएर विभिन्न कारणले एउटा किडनी गयो भने तर अर्को किडनीले नर्मली काम गरिरहेको हुन्छ। भनेपछि हामीलाई किडनी फेल भएको कुनै पनि लक्षण देखा पर्दैन त्यो अवस्थामा है। र तर जस्तो सिस्टमिक डिजिजहरू अघि हामीले भन्यौँ प्रमुख कारणहरूमध्येबाट जुन मधुमेह, उच्च रक्तचाप, ग्लोमेरुलोनेफ्राइटिस, यो विभिन्न कारणले फेल हुँदाखेरि दुइटैमा यसको बराबरी असर हुन्छ र दुइटै किडनी एकैचोटि जान्छ। जब दुइटै किडनी फेल हुन्छ अनि मात्रै हामीले यसलाई चाहिँ किडनी फेलर भन्छौँ र सिम्टमहरू पनि त्यसपछि मात्रै देखा पर्न थाल्छ।
किडनी फेल भएको कुराहरू चाहिँ हामीले के जाँच गर्नु पर्यो? कस्तो जस्तो आरएफटी टेस्ट गरेर थाहा हुने हो कि अथवा चाहिँ अन्य कुराहरू रह्यो त्यसमा रगतमा के कुराहरू हामीले हेर्छौँ त?
पहिलो अवस्थामा हामीले भनेको नन इन्भेजिभ, कतै पनि घोस्नु ओस्नु नपर्ने पिसाबको साधारण जाँच गर्नु पर्यो। त्यसले हामीलाई धेरै इन्फर्मेसन दिन्छ, तपाईँको किडनीको बारेमा के अवस्था छ भन्ने कुरा त्यसले बुझाउँछ र त्यसबाट केही देखेन भने मात्रै हामी ब्लडमा क्रिएटिनको लेभल हेर्छौँ, त्यस्तै भिडियो एक्सरे गरेर किडनीको अवस्था के छ हेर्छौँ। भनेपछि रगत, पिसाब र हामीले अल्ट्रासाउन्ड गरेपछि हामीलाई पूर्ण रूपमा किडनीको अवस्थाबारे जानकारी आउँछ।
यो क्रिएटिनको लेभल चाहिँ वात्तै बढ्न कारण के हो? खास किडनी फेल भएर मात्रै बढ्ने हो कि अन्य कारणले पनि बढ्छ?
किडनी फेलै भएर, किनभने किडनीले फ्याल्ने तत्त्व हो जुन किडनीले फ्याल्न सक्दैन, त्यसपछि यो बढ्न थाल्छ रगतमा, भनेपछि किडनी फेल भएर नै यो बढ्छ।
नर्मल कति रेन्ज यसको खासमा क्रिएटिनको?
अब हामीले 1.4 भन्छौँ।
1.4
हजुर हजुर।
त्योभन्दा बढ्यो भने चाहिँ किडनीले प्रोपरली काम गरेको छैन
भन्ने कुरा यसले इन्डिकेट गर्छ।
किडनीको ट्रान्सप्लान्ट सम्बन्धी कुरा पनि हामी जोड्छौँ यतिखेर अब, किन भन्दा धेरैलाई थाहा छैन कि किडनी नेपालमै प्रत्यारोपण हुन्छ भनेर, जस्तो जुम्ला हुम्लातिर भयो, विकट पहाडी जिल्लामा त अझै थाहा छैन कि अब किडनी फेल भएपछि अब मेरो संसारमा स्थानै छैन, म यो संसारबाट बिदा हुनुपर्ने अवस्था आयो, म धेरै बाँच्दिनँ भन्ने खालको निराशाजनक अवस्था पनि छ। दर्शकवृन्द, तपाईँहरू हामीले कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, भिडियो बढीभन्दा बढी सेयर गर्नुहोस्। अमेरिकाबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, मलेसिया, दुबई, कतारबाट, त्यसै गरी सिङ्गापुरबाट, इन्डियाको हरेक प्रान्तबाट, नेपालका सबै जिल्लाबाट तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको मनमा लागेका जिज्ञासाहरू तपाईँ हामीलाई कमेन्टबाट दर्शाउन सक्नुहुन्छ। किन भन्दा हाम्रो शरीरमा दुईवटा किडनी हुन्छ। दुईवटा किडनीले चाहिँ मुख्य रूपमा चाहिँ रगत छान्ने काम गर्छ। हामीले कमनली बुझ्दाखेरि दुईवटा किडनी स्वस्थ राख्नुपर्छ। दुईवटै किडनी फेल भयो भने आत्तिनु हुँदैन। हामीले मृगौला प्रत्यारोपण गरेर पनि सरल जिन्दगी जिउन सक्छौँ है, त्यो खालको मनोबल राख्नुपर्छ। आज हामीसँग डाक्टर कल्पना श्रेष्ठ हुनुहुन्छ, जो विभागीय प्रमुख पनि हुनुहुन्छ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको, जो भक्तपुरमा रहेको छ। त्यसले गर्दाखेरि उहाँको टिम 7 नम्बर र 6 नम्बर प्रदेश जाँदैछ अन्तर्क्रियाका लागि। हामीले मृगौला प्रत्यारोपण कसरी गर्छौँ, त्यसका लागि के के मापदण्ड अपनाउनुपर्छ, त्यो बारेमा पनि उहाँले चाहिँ धेरै कुराहरू अन्तर्क्रिया कार्यक्रममा चाहिँ गर्नु नै हुनेछ। त्योभन्दा अगाडि हामी आज कुराकानीलाई तपाईँहरूमाझ पेस गरिरहेका छौँ। प्रत्यारोपण गर्नका लागि चाहिँ के के कुराहरू जस्तो अपनाउनु पर्ने हो, दान दिने मान्छे र लिने मान्छेमा चाहिँ के के कुराहरू हुनुपर्छ, कस्तो कस्तो व्यक्तिले दिन मिल्ने हो, दिनका लागि यहाँ प्रोसेसिङ के छ अस्पतालको?
यसमा दुईवटा छ। पहिलो प्रमुख कुरा त दिने मान्छे स्वस्थ हुनु पर्यो र उसको मृगौला स्वस्थ हुनु पर्यो र मृगौला निकालेको, एउटा मृगौला निकालेको खण्डमा उसलाई कुनै प्रकारको हानि नहुनु पर्यो, यस्तो व्यक्ति। तर जुन व्यक्ति चाहिँ अब कानुनी रूपमा लिँदाखेरि चाहिँ उहाँको नाता पर्ने अथवा नेपालको अङ्ग प्रत्यारोपण नियमावलीले दिने मान्छे हुनु पर्यो, जुन चाहिँ त्यसमा मिल्ने मान्छे हुनु पर्यो नातामा, र रक्त ग्रुप मिल्नु पर्यो होइन। यो विभिन्न कुराहरू मिलेपछि बल्ल उहाँको प्रोसेसिङ हुन्छ र उहाँको मृगौला ठिक छ, उहाँले दिँदाखेरि उहाँलाई कुनै पनि हानि हुँदैन भन्ने कुरा एप्रुभ भएपछि बल्ल हामीले नाता प्रमाणीकरण गर्छौँ। र नाता प्रमाणीकरण गर्ने बेलामा यदि उहाँको नाता मिलेन नेपालको नियम कानुनले भने उहाँले मृगौला दान दिन सक्नुहुन्न।
भनेपछि लिने मान्छेले लिनु मिल्दैन, तर हुनु पर्यो।
नाता प्रमाणित हुनु पर्यो।
नाता प्रमाण भएर हाम्रो एउटा स्पेसल बोर्ड छ, यहाँ ट्रान्सप्लान्ट कमिटी भन्ने एउटा बोर्ड छ, त्यसमा जिल्ला प्रशासन कार्यालयको एकजना अधिकृत स्तरको अधिकृत आउनुहुन्छ, त्यस्तै पुलिसबाट आउनुहुन्छ, यहाँ एकजना चिकित्सक हुन्छ र यहाँको प्रशासनको टिम हुन्छ र एकजना वकिल हुन्छ। र यो टिमले उहाँलाई अन्तर्वार्ता लिएर उहाँको डकुमेन्टहरू सबै भेरिफाई गरेपछि यदि ठिक छ, नाता प्रमाण ठिक छ, सबै ठिक छ भने अनि मात्र हामी त्यो प्रोसेसलाई अगाडि बढाउँछौँ।
कुन उमेर समूहकोले चाहिँ दिन मिल्ने हो खासमा मृगौला? कतिलाई त्यो पनि थाहा छैन फेरि।
अब दिन मिल्ने हामी मेडिकल्ली भन्दाखेरि त सानैदेखि दिन मिल्छ, तर हाम्रो नेपालको नियम कानुनले के गरेको छ भने 18 वर्ष काटेको नागरिकले दिन पाउँछ। किनभने उहाँले 18 वर्ष काटेपछि बल्ल आफैले चाहिँ आफ्नो डिसिजन गर्ने चाहिँ क्षमता भनौँ न, उसले चाहिँ डिसिजन गर्न पाउँछ, डिसिजन मेकर भयो, ऊ जस्तो भोटिङ राइट सुरु हुन्छ उसको होइन, त्यति बेला मात्रै उहाँले दिन पाउनुहुन्छ र यदि उहाँको मृगौला ठिक छ भने।
कतिसम्म उमेर जस्तै 60, 65, 72,
हो, हामीले करिब करिब 60 भन्छौँ, तर मृगौला एकदम ठिक भएको खण्डमा उहाँले 70 वर्षमा पनि दिन सक्नुहुन्छ,
70, 18 वर्षदेखि 70 वर्षभित्रको उमेरसम्म पनि जो कोहीले दिन मिल्यो।
यदि मृगौला ठिक छ भने।
ठिक छ। जस्तो मृगौला दिनका लागि चाहिँ हुने जस्तो स्वस्थ व्यक्ति भन्नुभयो हजुरले, अल्कोहलिक भएको मान्छे, थाइरोइड भएको मान्छे, सुगर भएको मान्छे, यावत कुराहरू, क्रोनिक डिजिज भएको मान्छेहरूले दिन मिल्छ कि मिल्दैन, या कस्तो व्यक्ति स्वस्थ भन्ने हामीले?
हो, हामीले क्रोनिकहरूमा तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो, यो कसैले पनि यो कुरा सोध्दैनन् प्रायः होइन, स्वस्थ भनेपछि स्वस्थ भन्ने मात्रै बुझिन्छ भने हामीले सुगरको बिरामीलाई पनि स्वस्थै भन्छौँ होइन, औषधि लिइरहनु भएको छ भने। तर अघि मैले भनिसकेँ एउटा डेटामा कि हाम्रो संसारमा विश्वभरि नै यदि मधुमेहको रोगी छ भने उसको रोगीहरू मध्येबाट 50 जनाको त फेल हुन्छ, 100मा 50को त किडनी फेल हुन्छ भने उसको किडनी लिनु कतिको जायज छ त? त्यसैले यदि सुगरको रोगी छ भने हामी किडनी निकाल्दैनौँ, पहिलो कुरा सुगरको छ भने। ब्लड प्रेसरको रोग छ, सामान्य औषधि खाइरहनु भएको छ भने मिल्छ। त्यस्तै क्यान्सर छ, टर्मिनल स्टेज छ, उहाँले दिन मिलेन, लिन पनि मिलेन त्यस्तो अवस्थामा। तर अरू सामान्य रोगको अवस्थामा उपचार गरेर लिन मिल्छ किडनी।
अरू रोग चाहिँ जस्तो तपाईँ कोलेस्ट्रोलको मात्रा बढ्यो भने अथवा लिभरको समस्या, लिभरोसिस भएको छ या अन्य कुनै रोगहरू छ भने त्यो सन्चो भए पछाडि दिन मिल्यो।
दिन मिल्यो, दिन मिल्यो।
अल्कोहल खाएर चाहिँ त्यो
अल्कोहल खाएर उहाँको सिरोसिस नै भइसकेको छ भने उहाँलाई नै प्रत्यारोपणको आवश्यक पर्छ, तर अरू अवस्थामा मिल्यो।
मिल्यो के अरे खासमा चाहिँ त्यो दिन चाहिँ मिल्यो। जस्तो कतिपय त ब्रेन स्ट्रोक भएर मर्ने होइन हुन्छ नि, तिनीहरूको चाहिँ त्यो मृत्यु भएको कति घन्टा पछाडि दिन मिल्ने हो खास मृगौला?
हो, यो चाहिँ अब मस्तिष्क मृत्यु सम्बन्धी तपाईँले राम्रो क्वेसन उठाउनु भयो। अब हामीलाई चाहिने हाम्रो परिप्रेक्ष्यमा हामीलाई चाहिने अहिले मस्तिष्क मृत्यु पछिको अङ्गदान हो, जुन कुरामा हाम्रो अवेरनेसै छैन, जनचेतनै छैन होइन। नेपालको नियम कानुनले हामीलाई यो दिइसकेको छ अनि हामीले गरी पनि सकेका छौँ। हाम्रो संस्थामा अहिलेसम्म 5 जनाले दिइ पनि सक्नु भएको छ र हामीले हेर्दैन, किन मस्तिष्क मृत्यु पनि त जो पनि हुनसक्छ होइन।
यसमा नाता प्रमाणित हेर्छ हेर्दैन?
यसको बारेमा यो कुरा बुझ्नुभन्दा अगाडि अलिकता नेपालको कानुनको बारेमा तपाईँले बुझ्न जरुरी छ। अङ्ग प्रत्यारोपणको जस्तो कसले कसले दिन मिल्छ भन्ने कुरामा अघि मैले भने नजिकको नाता पर्ने जतिले सबैले दिन मिल्छ है। आमा, बाबु, दाजु, भाइ, भाइ बहिनी, बुहारी, भान्जा, भान्जी, सासू, ससुरा, सौतेनी आमा सबैले दिन मिल्छ।
32वटा नाताभित्र पर्ने मैले हेरिसकेको छु।
32वटा पर्नु हेरिसक्नु भयो नि। र त्यो नाता पर्ने भित्रकोले मिलेन भने हामीसँग अर्को प्रोभिजन छ, त्यसलाई पेयर एक्सचेन्ज भन्छौँ। त्यस्तै नमिलेको दुईवटा ब्लड ग्रुप नमिलेर बसिरहेको एउटा परिवार छ, अर्को त्यस्तै छ भने दुईवटाको बिचमा साटासाट गर्ने, यसलाई चाहिँ पेयर एक्सचेन्ज भन्छौँ। यो गर्न सकिन्छ जुन हामी गरिरहेका छौँ। र तेस्रो र अन्तिम र प्रमुख भनेको चाहिँ मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्गमा हामी रजिस्टर गर्न सक्छौँ। जस्तो यो चाहिँ एक प्रकारको चिट्ठा हो, पर्न पनि सक्छ नपर्न पनि सक्छ होइन। चिट्ठा भनेको लाखौँमा एकजनालाई पर्ने हो नि त। त्यस्तै हामीले यसमा नाम लेखायौँ भने पर्न सक्छ। अहिलेसम्म हामी 10 जनालाई गरिसक्यौँ भने 10 जनालाई त परिसक्यो यो चिट्ठा, अनि उहाँहरू स्वस्थ हुनुहुन्छ। र अहिले तपाईँको मुख्य प्रश्न आउँदाखेरि जस्तो मस्तिष्क मृत्यु भएको कति बेरपछि निकाल्नुपर्छ भन्ने कुरा, मस्तिष्क मृत्यु एउटा यस्तो अवस्था हो जुन चाहिँ इरिभर्सिबल ब्रेन ड्यामेज भन्छौँ। उहाँ चाहिँ भेन्टिलेटरमा भएको अवस्था, जुन आर्टिफिसियल रेस्पिरेसन लिएको अवस्थामा उहाँको मुटु चलेकै अवस्था हुन्छ, त्यो अवस्थामा यदि उहाँको अङ्गलाई हामीले चाहिँ नर्मलाइज गर्ने हो भने उहाँको लामो समयसम्म पनि हामी पछि पनि निकाल्न सकिन्छ। तर सकेसम्म निकालेको 24 घन्टाभित्र किडनीको हकमा, प्रत्येक अङ्गको आफ्नो आफ्नै लिमिटेसन छ, त्यसमा मृगौलाको हकमा चाहिँ 24 घन्टाभित्र प्रत्यारोपण गरिसक्नु पर्ने हुन्छ।
जस्तो एउटा बिरामीले हामीलाई कस्तो क्वेसन गर्नुभएको थियो भने मृगौला फेल भयो, दिने मान्छे छन्, एउटा मृगौला चाहिँ ट्रान्सप्लान्ट भएपछि त्यसले कतिसम्म काम गर्छ, फेरि अर्को मृगौला ट्रान्सप्लान्ट गर्न मिल्ने हो कि मिल्ने होइन, या कतिौँ पटकसम्म गर्न मिल्छ खासमा चाहिँ त्यो कुरा चाहिँ उहाँले सोध्नु भएको थियो, त्यसको के हुन्छ आन्सर?
एकदमै त्यसमा चाहिँ अब हाम्रै संस्थामा पनि जस्तो बाहिर किडनी ट्रान्सप्लान्ट गरेर 10 वर्षपछि 5 वर्षपछि फेल हुनेलाई हामी पुनः प्रत्यारोपण गरिरहेका छौँ। तेस्रो पटकसम्म पनि, चौथो पाँचौँ पटकसम्म पनि विदेशमा गर्ने चलन छ। तर हामीले सामान्यतया दोस्रोलाई धेरै गरेका छौँ, तेस्रो एकदमै कम गरिरहेका छौँ। तर गर्न नमिल्ने हुन्न, त्यो पनि मिल्छ।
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 एउटा किडनीले चाहिँ एउटा किडनी ट्रान्सप्लान्ट गरेपछि कति वर्षसम्म बाँचिन्छ भन्ने पनि कुरो क्वेसन आएको छ त्यहाँनिर। या त त्यसलाई चाहिँ कसरी चाहिँ भन्नु अब एउटा किडनीले कतिसम्म काम गर्छ, त्यसको कार्यक्षमता कुरा गर्दाखेरि चाहिँ मैले एउटा किडनी चाहिँ ट्रान्सप्लान्ट गरेँ भने म कति वर्ष बाँच्छु, यो कुरा नै सोधिदिनु होला भन्ने कुरा गर्नुभएको थियो किडनीले।
ए ओके, एकदम राम्रो। यसमा मान्छे बाँच्नेको सवाल हामी उठाउँदैनौँ, यो चाहिँ किडनीको लाइफ भन्छौँ होइन। जस्तो किडनीले काम गर्ने क्षमता कति वर्षसम्म त रहन्छ भन्दाखेरि सरदर राम्रो हुने भनेको 80-85% को 5 वर्षसम्म हो, त्यसपछि पर्सेन्ट घट्दै जान्छ। भन्दाखेरि कतिपयको 20-25 वर्ष पनि खप्छ भने कसैलाई 4-5 वर्षमा पनि जान सक्छ। औसतमा 5 वर्ष भन्छौँ, तर त्यो भन्दैमा सबैलाई 5 वर्ष त हुँदैन। यसमा बिरामीको स्वास्थ्य अथवा बिरामीको जीवनसँग यसलाई जोड्नु मिलेन, किन किडनी फेल भएपछि मर्छु भन्ने कुरा त्याग्नु पर्यो, किडनी फेल भएपछि मरिँदैन भन्ने कुरा लिनु पर्यो हो। किडनी फेल भएर पनि उहाँको पुनः प्रत्यारोपण गर्न सकिन्छ अथवा उहाँ पुनः डायलिसिसको प्रक्रियामा फर्किन सक्नुहुन्छ। त्यसैले यहाँ प्रश्न के गर्नु पर्यो भने मेरो जीवन होइन कि यो मृगौलाको जीवन भन्नु पर्यो होइन, मृगौला कतिसम्म रहन्छ, कतिसम्म यसको कार्यक्षमता रहन्छ भन्नु पर्यो। भनेपछि बिरामीको यसमा कुरै सवालै उठेन।
एउटा स्वस्थ व्यक्तिको किडनीले कति पर्सेन्ट काम गरेको हुन्छ? 100मा 100 त हुन्छ कि या हुँदैन?
स्वस्थ भन्नुको 100मा 100 हुनु पर्यो होइन र। हामीले यस्तो भन्छौँ, हामीले GFR भनेर EGFR भनेर भन्छौँ, ग्लोमेरुलर फिल्ट्रेसन रेट भन्छौँ। त्यो दुइटै किडनीको मिलाएर करिब मिनिमम 80 बढीमा 125 ml पर मिनेट भन्ने चलन छ, यतिभित्र हुनुपर्छ।
दुइटै किडनी फेल भएपछि कति पर्सेन्ट काम गरेको हुन्छ किडनीले? कति पर्सेन्ट?
फेल भएपछि त कामै गर्दैन नि, यस्तो छ। तर फेल हुँदैमा एकैचोटि अल अफ सडन सबै फेल हुँदैन, यसको पनि स्टेजहरू हुन्छ। स्टेज 1 देखि 5सम्म स्टेज हुन्छ। पाँचौँ स्टेज भनेको अन्तिम अवस्था हो, यसलाई ESRD end stage renal disease भन्छौँ। त्यो भनेको मृगौलाको काम गर्ने शक्ति, अघि मैले भने EGFR less than 15 ml भनेको 15 भन्दा कम काम गरेपछि अब चाहिँ हाम्रो खानपान र औषधि उपचारले काम गर्दैन, अब हामीलाई चाहिँ यसको सट्टा रेनल रिप्लेसमेन्ट थेरापी भन्छौँ, मृगौलाको सट्टा काम गर्ने कुनै न कुनै वस्तुको आवश्यकता पर्यो। त्यो भनेको दुईटा विकल्प हो, एउटा डायलाइसिस, एउटा भनेको प्रत्यारोपण। यो दुईटा विकल्पमध्ये एउटा रोज्नु अति आवश्यक भयो।
किडनी फेल भएकोले चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि त्यो उनीहरूको किडनीले फाल्नुपर्छ कि या त्यसमै जोड्ने हो, यो कुरा पनि आएको छ धेरैलाई। जस्तै कतिपयले चाहिँ अब त्यो किडनी चाहिँ काटेर फालिदिइहाल्ने, अर्को चाहिँ त्यसमा राख्ने भन्ने कुरा छ धेरैको। त्यो त्यसैमा बिग्रेको किडनीमा चाहिँ जोड्ने हो या चाहिँ त्यो किडनी बिग्रेको फालेर मात्रै जोड्ने हो, खास के हो कुरो?
त्यो फाल्ने पनि होइन, बिग्रेकोमा जोड्ने पनि होइन। यो प्रक्रिया के हो भने किडनी फाल्नु भनेको आफैमा एउटा जटिल शल्यक्रिया हो। त्यसैले पुरानो किडनीलाई यथावत सोही स्थानमा राखेर त्यही नसाको मुनि अथवा माथि मुनिबाट चाहिँ अर्को किडनीलाई जोडिन्छ। भनेपछि त्यहाँ तिनवटा किडनी रहन्छ प्रत्यारोपण गरेको व्यक्तिमा। एउटा चाहिँ तिनवटा पिसाब आउने बाटो हुन्छ भने एउटा चाहिँ ब्ल्याडर भनेको पिसाबको थैली एउटा रहन्छ। भनेपछि अर्को किडनीलाई लगेर अर्को ठाउँबाट जोडिन्छ, त्यो किडनी निकालिँदैन। तर कुनै कुनै अवस्थामा चाहिँ किडनी पहिला निकाल्नुपर्ने आवश्यक पर्छ। यदि त्यो किडनी एकदम इन्फेक्टेड छ, त्यसमा स्टोन छ अथवा सिस्टिक डिजिज, अहिले मैले अघि नै एकचोटि भने, यस्ता विभिन्न कुराहरू छन् भने निकाल्नुपर्ने आवश्यक पर्छ। तर सामान्यतया किडनी निकालिँदैन, तेस्रो किडनीलाई लगेर जोडिन्छ।
जुन बिग्रेको किडनीको युरेटर चाहिँ अब जोडिएको किडनीमा जोड्नु पर्यो युरेटर।
युरेटर पनि जोडिँदैन, युरेटर छुट्टै निकालिन्छ किडनीसँगै र त्यो लगेर ब्ल्याडरमा जोडिन्छ। भनेपछि एउटा प्रत्यारोपण गरेको व्यक्तिमा तिनवटा मृगौला, तिनवटा युरेटर र एउटा ब्ल्याडर हुन्छ, यसरी सम्झिनु पर्यो।
दोस्रो पटक चाहिँ जस्तो अर्कोचोटि गर्दाखेरि चारवटा किडनी हुने भयो, तेस्रोबाट पाँचौँ हुने भयो, यस्तै जोड्ने भयो। दर्शकवृन्द, आजको कुराकानीलाई हामी बढीभन्दा बढी सेयर गरौँ, किन भन्दा निकै ज्ञानवर्धक पनि रहेको छ। पछिल्लो समयमा नेपालमा चाहिँ धेरै युवायुवतीहरूको किडनी फेल भइरहेको अवस्था छ। हेर्दा हेर्दै बोल्दा बोल्दै पनि धेरै किडनी गइरहेको अवस्था छ। एकजना टिचरकै किडनी गएको हामीले केही हप्ता अगाडि मात्र भेटायौँ। उहाँ राम्रो टिचर हुनुहुन्थ्यो, फिजिक्सको टिचर हुनुहुन्थ्यो। उहाँले एक्कासी ढाड दुख्न थालेपछि चेकअप गराउनु भयो, दुईटै किडनी फेल भएको भनेपछि उहाँ छाँगाबाट खसे जस्तो लाग्यो उहाँलाई। तर अहिले उहाँको श्रीमतीले उहाँलाई चाहिँ किडनी दिँदै हुनुहुन्छ। हामी आत्तिनु हुँदैन, मनोबल उच्च राख्नुहोस्। ठुलो कुरो भनेको आफ्नो मनोबल हो, हिम्मत हार्नु भएन। म के गर्छु, म स्वस्थ भएर बाँच्छु, म तपाईँ जस्तै स्वस्थ भएर बाँच्छु भन्ने खालको पोजिटिभ तपाईँले कुरा सोच्नुभयो भने पोजिटिभ कुराले तपाईँलाई राम्रै तरिकाले अगाडि बढाउँछ। डाक्टर साहब, कुराकानी निकै राम्रो र ज्ञानवर्धक पनि भयो। आजको यो एपिसोड विशेष पनि रहेको छ, किन भन्दा हजुरहरू 6 र 7 नम्बर प्रदेश जाँदै पनि हुनुहुन्छ। त्यहाँ गएपछिका तपाईँका योजनाहरू के के छन्, कस्तो कस्तो कुराहरू त्यहाँ भनिन्छ या के के गरिन्छ खास त्यहाँ?
पहिला त मृगौला रोग सम्बन्धी जनचेतना जगाउनु हो। दोस्रोमा सबैभन्दा मूल कारण भनेको, मुख्य हाम्रो उद्देश्य भनेको यो मस्तिष्क मृत्यु सम्बन्धी हामीले अन्तर्क्रिया गर्न जाँदैछौँ। किन अहिले हामीलाई चाहिएको, अहिलेको परिप्रेक्ष्यमा नेपाललाई चाहिँ चाहिएको मस्तिष्क मृत्युबाट प्राप्त हुने अङ्ग हो, जुन चाहिँ जलेर खेर गइरहेको छ र नपाएर हाम्रा बिरामीहरू भौतारिरहनु भएको छ। त्यसैले यसलाई हामीले अलिकता अगाडि बढाउन सक्यौँ भने हामी चाहिँ आत्मनिर्भर बन्न सक्थ्यौँ मृगौला प्रत्यारोपणको लागि। र जसले चाहिँ किडनी नपाएर जुन डायलिसिसमा बस्ने अथवा जुन व्यथायुक्त जीवन बिताइरहनु भएकोलाई ठुलो राहत हुने थियो। त्यही कारणले हामी यही प्रक्रियामा जाँदैछौँ।
हजुर, टिममा को को हुनुहुन्छ खास?
हामीसँग चाहिँ हामी दुईजना नेफ्रोलोजिस्ट छौँ, डाक्टर सुमित, म अनि डाक्टर पुकारसँग चाहिँ हाम्रो अर्को सर्जरीको टिम हुनुहुन्छ। त्यस्तै हाम्रो कोअर्डिनेटर भन्ने एउटा छुट्टै स्पेसियालिटी छ, ट्रान्सप्लान्ट कोअर्डिनेटर जानुहुन्छ र हाम्रो प्रशासनको व्यक्तित्वहरू।
भनेपछि कार्यकारी निर्देशक पनि जानुहुन्छ तपाईँहरूसँगै?
हजुर।
6 नम्बर प्रदेशको सुर्खेत र 7 नम्बर प्रदेश धनगढी जानुहुन्छ हजुरहरू। कति दिनको बसाइ छ हजुरहरूको?
2 दिनको।
2 दिनको बसाइ त्यही ठाउँमा चाहिँ तपाईँहरू पनि त्यो छेउछाउमा हुनुहुन्छ भने, 6 नम्बर प्रदेश 7 नम्बर प्रदेशमा हुनुहुन्छ भने तपाईँहरू पनि अन्तर्क्रिया कार्यक्रममा सामेल हुनुहोस्, ज्ञानवर्धक कुराहरू सिक्नुहोस्।
हजुर।
हाम्रै टोल छर छिमेकतिर पनि धेरैको किडनी बिग्रिरहेको अवस्था छ। किडनीलाई स्वस्थ कसरी राख्ने, किडनी बिग्रेपछि के के कुराहरू खाने, के के कुराहरू नखाने, त्यो कुरा पनि हामी जोड्छौँ। अब किडनीलाई पहिलो कुरा त स्वस्थ कसरी राख्ने या अथवा किडनी बिग्रन नदिनका लागि हामीले कस्ता उपायहरू अपनाउनुपर्छ, यो कुराहरू तपाईँहरूले जान्न आवश्यक छ। किन भन्दा हामी नेपालमा छौँ, नेपालमा धेरैजना युवाहरू आफ्नो किडनीमा चाहिँ समस्या आएपछि मात्र अस्पताल जानुहुन्छ। पत्थरीले गर्दा पनि धेरै किडनी फाल्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ बिरामी भएपछि मात्र होइन, 6-6 महिनामा चाहिँ तपाईँहरू एकचोटि आरएफटी टेस्ट गर्नुहोस् है। यो हाम्रो सल्लाह हो। म आफै पनि मेडिकल माइक्रोबायोलोजिस्ट भएको हिसाबले पनि तपाईँहरूलाई कुरा भन्दैछु। धेरै कलेजहरूमा पढाउँदाखेरि पनि मैले धेरै विद्यार्थीहरूलाई यो बारेमा धेरै कुराहरू भन्ने गर्थेँ। मेरा तमाम विद्यार्थीहरूले पनि यो कुराहरू बारेमा जानकारी लिएर अहिले राम्रै भइरहेको अवस्था मैले पाएको छु। खासमा चाहिँ एउटा आफ्नो मृगौलालाई स्वस्थ राख्नको लागि हामीले के के कुराहरू खानुपर्छ, कस्ता कस्ता उपायहरू अपनाउनुपर्छ?
हो, अब यो सबभन्दा पहिला म के भन्न चाहन्छु भने मृगौला रोग भनेको एउटा साइलेन्ट किलर हो, जसमा चाहिँ लक्षण बिना नै भित्रभित्र बिरामीलाई खाइसकेको हुन्छ। उसलाई थाहै हुँदैन कि म मृगौलाको बिरामी हो भनेर। तर कतिपय 80%लाई त थाहै हुँदैन भने जब अन्तिम अवस्थामा आउँछ त्यति बेला ढिलो भइसकेको हुन्छ र हाम्रो अगाडि दुईवटा विकल्प रहन्छ, ट्रान्सप्लान्ट र डायलाइसिस, अघि भने जस्तै होइन। त्यसैले म स्वस्थ छु भन्ने व्यक्तिले पनि, किन यो साइलेन्ट किलर भएकोले म स्वस्थ छु भन्ने व्यक्तिले पनि कम्तीमा पनि वर्षमा एकपटक आफ्नो मृगौला जचाउनु अति आवश्यक छ। किनभने यो मृगौलाको जाँच नगरेसम्म, रगत र पिसाबको रिपोर्ट ननिकालेसम्म मृगौलाको अवस्था भन्न गाह्रो हुन्छ, सकिँदैन। स्वस्थ एकदम ठिक छु भने उसले कुनै लक्षणै देखा पार्दैन भने कसरी थाहा हुन्छ त होइन? जब टाउको दुख्यो, पेट दुख्यो, जिउ सुन्नियो, पिसाब कम भयो अनि बिरामीहरू दौडिने हो हस्पिटलमा, जुन बेलामा मृगौलाले 15% भन्दा कम काम गरिसकेको हुन्छ भने यसलाई त्यस्तो गर्नु पर्यो। र अर्को जो दीर्घरोगीहरू अघि हजुरले भन्नुभयो, जस्तो उच्च रक्तचाप, मधुमेह, विभिन्न दीर्घरोगको औषधि खाइरहनु भएको बिरामीहरूले कम्तीमा पनि 6 महिनाको एकपटक आफ्नो मृगौलाको जाँच गरियो भने समयमा उपचार गर्न सकिन्छ र कतिपय अवस्थामा मृगौलाको रोगलाई निको पार्न पनि सकिन्छ।
खानेकुराहरूमा जस्तो कस्तो कुराहरू खाँदाखेरि चाहिँ आफ्नो मृगौला स्वस्थ रहन्छ?
हो, अब पहिलो कुरा त आफ्नो उच्च रक्तचापलाई नियन्त्रणमा राख्नु पर्यो। यदि रक्तचाप भएको बिरामी हो भने, त्यस्तै डायबिटिज हो भने उसले आफ्नो सुगरको लेभललाई कन्ट्रोलमा राख्नु पर्यो र त्यही अनुसारको खानपिन गर्नु पर्यो। भने अहिलेको हाम्रो यो एकदमै बिजी लाइफमा हामी जुन फास्ट फुडहरू भनेर खान्छौँ रेडिमेड, यसलाई योबाट अलिक पर रहेर हाम्रो आफ्नो तौललाई पनि सन्तुलनमा राख्नको लागि त्यही अनुसारको खानाको व्यवस्था गर्नु पर्यो र त्यसमा अत्याधिक मासुको मात्रा नखाने होइन, त्यसमा पनि स्पेसली रेड मिटहरू र पानी प्रशस्त पिउने र नर्मल खाना खाने हो भने खासै मृगौला फेल नहुँदासम्म हामीले त्यति धेरै बार्नुपर्ने कुराहरू चाहिँ छैन।
अब रह्यो कुरा मृगौला फेल भएपछि कस्तो खानेकुराहरू खाने, धेरैको त्यही समस्या छ। अब के खाने के नखाने भन्ने कुरो आउँछ, त्यो कुरामा हामी थोरै कुराकानी गर्छौँ।
अब मृगौला ठिक हुँदासम्म त यसलाई कसरी बचाउने भन्ने उपाय त लाग्नु पर्यो, तर फेल भइसकेको अवस्थामा भने आत्तिनु पर्ने छैन। हामीले धेरैजसो कुराहरू आफ्नै हातमा हुन्छ, खानपान मिलाएर पनि हामीले किडनीलाई धेरै लामो समयसम्म काम गर्न सक्ने अवस्थामा राख्न सक्छौँ। भनेको डायलाइसिस र ट्रान्सप्लान्टमा सकेसम्म छिटो जानु नपरोस् होइन। त्यो अवस्थामा चाहिँ हामीले प्रोटिन डाइटलाई अलिक कम गर्ने, यदि सुन्निएको छ भने पानीहरू कम खाने, नुन किन सबैलाई उच्च रक्तचाप हुन्छ, नुनहरू कम खाने र साथसाथै औषधिको प्रयोग गर्नु अति आवश्यक छ। जस्तो मृगौलाको काम फोहोर फाल्ने मात्रै नभएर यसले उच्च रक्तचापलाई नियन्त्रणमा राख्ने, शरीरमा हेमोग्लोबिनहरू बढाउने काम पनि यसले नै गर्छ, बनाउने काम होइन। त्यस्तै बोनलाई मिलाउने कामदेखि लिएर धेरै कामहरू छ यसको। त्यो कामहरूको अनुसारको हामीले औषधिहरू सेवन गर्नुपर्छ। जस्तै कि हामी र अब अल्परक्तता हुनसक्छ धेरैलाई भने अब आइरन लिनु पर्यो, एरिथ्रोपोइटिन इन्जेक्सन लिनु पर्यो, उच्च रक्तचाप हुन्छ भने उच्च रक्तचापको लागि नियन्त्रणमा राख्न औषधि लिनु पर्यो। यो विभिन्न उपाय गऱ्यौँ भने हामीले एन्ड स्टेज अथवा हामी डायलाइसिस र ट्रान्सप्लान्टमा जानलाई धेरै वर्षपछि मात्रै यसले लैजान्छ, नत्र भने छिटो नै हामी त्यो विकल्प रोज्न बाध्य हुन्छौँ।
ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ खर्च कति लाग्छ भनेर पनि धेरैले जिज्ञासा राख्नु भएको छ। नाता परिणत भइसक्यो, अब हाम्रो खर्च कति आउँछ, अस्पतालमा कति खर्च लाग्छ, धेरैलाई भ्रम छ 15-20 लाख खर्च हुन्छ, 20-25 लाख खर्च हुन्छ, त्यतिले नै भ्याउँदैन नेपालमा त भन्ने खालको। धेरै जस्ता हाम्रा नेपालका युवा युवतीहरू जो मृगौला फेल भएका छन् इन्डिया गएर ट्रान्सप्लान्ट गरेर आउँछन्।
यो कुराहरू पनि हामी जोड्नु एकदम इम्पोर्टेन्ट कुरा नै हो यो।
एकदम एकदम। अब नेपालमा मृगौलाको रोगीलाई एउटा अहिले के छ भने राम्रो वातावरण छ भन्न चाहन्छु। रोग लागेर त को खुसी होला, तर रोग लागेपछि सरकारबाट जुन सहयोग पाइएको छ यो धेरै नै सराहनीय छ। नेपाल जस्तो गरिब मुलुकले अहिले डायलाइसिस सेवा सम्पूर्ण रूपमा निःशुल्क छ आजीवन, त्यो पनि भने अब प्रत्यारोपणको लागि पनि निःशुल्क प्रत्यारोपण हुन्छ। सरकारी संस्था हाम्रो जस्तो संस्थामा प्रत्यारोपण निःशुल्क हो, तर निःशुल्क भन्दा भन्दै पनि अहिले विभिन्न कुराहरूको यो महँगाई बढेको कारणले गर्दाखेरि औषधि र इन्भेस्टिगेसनको लागि केही पैसा आवश्यक पर्छ। त्यो भनेको करिब 5-6 लाख रुपियाँ भयो भने पूर्ण प्रत्यारोपण हुन्छ। तर यहाँ हस्पिटलमा उहाँहरूले एक पैसा पनि तिर्नु पर्दैन। सरकारले दिने 4 लाख रुपियाँ हुन्छ र 4 लाख रुपियाँसम्ममा उहाँलाई पुग्यो भने उहाँले तिर्नु पर्दैन, बरु उल्टा उहाँलाई 4 लाखमा बच्यो भने औषधि पनि लिएर जान सक्नुहुन्छ। त्यसबाट क्यास पाउनुहुन्न, उपचार खर्च पाउनुहुन्छ। भने क्यास कति बेला पाउनुहुन्छ भने प्रत्यारोपण सकिसकेपछि उहाँले 1 लाख रुपियाँ चाहिँ क्यास औषधि खर्च भनेर सरकारबाट पाउन सक्नुहुन्छ भने 50,000 रुपियाँ चाहिँ उहाँहरूले चाहिँ इन्भेस्टिगेसन गरेको भनेर त्यसको लागि पाउनुहुन्छ, शोध भर्ना पाउनुहुन्छ। भने 1.5 लाख रुपियाँ उहाँहरूले क्यास पाउनुहुन्छ शोध भर्नामा, 4 लाख बराबरको औषधि उपचार पाउनुहुन्छ र त्यसभन्दा नपुगेको उहाँले आफैले थप्नुपर्छ, बढी भयो भने त्यसबाट लिएर जान पनि सक्नुहुन्छ औषधि।
अर्थ चाहिँ खर्च गर्नु धेरै पर्दैन, अस्पतालले चाहिँ सबै सुविधा दिइरहेको छ अहिले। कुरा अर्को पनि छ, हामीले जस्तो मृगौला दान दिने र लिने मान्छेको क्रस चेक गर्नुपर्छ नि, त्यसमा कति खर्च हुन्छ या त्यो दुइटाको चाहिँ के के जाँच हुन्छ भन्ने कुरा पनि जोडेको छ त्यहाँनिर। प्रत्यारोपण गर्दाखेरि चाहिँ त्यो मृगौला दान दिने मान्छे र लिने मान्छेको क्रस चेक कसरी गरिन्छ, के के चेक गरिन्छ, खासमा कति खर्च लाग्छ?
हामीसँग लिस्ट छ त्यसको पुरै होइन। हामी फेज 1 फेज 2 भनेर गर्छौँ। पहिला सामान्य कुरा, जस्तो पहिलो कुरा त मृगौला फेल भएको व्यक्तिको उहाँ डायलाइसिसमा हुनुहुन्छ अथवा उहाँले औषधि सेवन गरिरहनु भएको छ, उहाँको त बेला बेलामा टेस्ट भइरहेकै हुन्छ। तर उहाँको मुटुको अवस्था, उहाँको फोक्सोको अवस्था, अपरेसन धान्ने नधान्ने कुराहरू इत्यादि कुरा चेक गर्नुपर्छ। यसको छुट्टै लिस्ट हुन्छ। भने दिने व्यक्तिको पहिलो कुरा त अघि हामीले भन्यौँ ब्लड ग्रुपदेखि हामी सुरु गर्छौँ, मिल्छ कि मिल्दैन, र मिलिसकेको छ ब्लड ग्रुप भने अब उहाँको किडनी स्वस्थ छ कि छैन त हामी पहिलो चरणमा चेक गर्छौँ। उहाँको किडनी स्वस्थ छ भने त्यो किडनी निकाल्दाखेरि उहाँलाई कुनै हानि पुग्छ कि पुग्दैन त, भनेको हानि कुन अङ्गमा, जस्तो मुटुमा, फोक्सोमा, कलेजोमा होइन, यदि केटी मान्छे हो भने इभन हामी युटेरस, दाँत, नाक, कान, घाँटी आदि इत्यादि चेक गर्नुपर्छ। भनेपछि यो सबै चेक गर्नलाई 1 लाख जति खर्च लाग्छ सुरुमा, इनिसियल अवस्थामा लाग्छ। त्यो सम्पूर्ण टेस्ट एक दुईवटा बाहेक धेरै कुरा यहाँ नै जाँच हुन्छ, हस्पिटलभित्रै हुन्छ, हस्पिटलभित्रै हुन्छ।
हप्तामा कतिजनाको चाहिँ यो अस्पतालमा प्रत्यारोपण हुने गर्छ?
हामीले कम्तीमा 3 जनाको, बढीमा 8 जनाको हप्तामा।
अहिले कतिजना जति छ हाम्रो यहाँ जस्तो वेटिङमा या अथवा प्रत्यारोपणको प्रक्रियामा चाहिँ? यो
प्रत्यारोपणको प्रक्रियामा त धेरैजना हुनुहुन्छ, तर रेडी नै भइसकेको 40-45 जना होला करिब करिब।
सुरुमा आएर त एडमिट हुनु पऱ्यो सुरुमा चाहिँ प्रत्यारोपण गर्नुभन्दा अगाडि?
हामी एडमिसन गर्दैनौँ, हामी प्रत्यारोपण गर्नुभन्दा 5 दिन अगाडि मात्रै यहाँ एडमिसन गर्छौँ, किनभने हाम्रो ठाउँको लिमिटेसन पनि छ र उहाँलाई त्यो एडमिसन गर्नु पनि जरुरी पनि छैन, किनभने उहाँ डायलिसिसमा आइरहनुहुन्छ, ओपिडीमा आइरहनुहुन्छ, हामीसँग कुरा हुन्छ, उहाँले टेस्ट ल्याएर देखाउनुहुन्छ, ओपिडी बेसिसमा हामी उहाँको टेस्ट गर्छौँ।
दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर आएका छौँ। आज निकै ज्ञानवर्धक र रोचक कुराहरू भइरहेका छन् हाम्रो स्वास्थ्यसँग जोडिएर, त्यो पनि हाम्रो शरीरको मुख्य अङ्ग मृगौलासँग रहेर। त्यसले गर्दा तपाईँहरू पनि आफ्नो मृगौला चाहिँ बेला बेला जाँच गर्नुहोस् है। प्रशस्त मात्रामा पानी पिउनुहोस्, फलफुल सेवन गर्नुहोस्, फ्रुट्सहरू खानुहोस्, ड्राई फ्रुटहरू नखानुहोस्, फास्ट फुड नखानुहोस्। आफ्नो मृगौला चाहिँ स्वस्थ राख्नुभयो भने सरल जिन्दगी र सुखमय जिन्दगी बिताउनका लागि पक्कै पनि आफूलाई त्यो लेभलमा राख्न लागि चाहिँ सहज हुनेछ। आज हामीसँग हामी छौँ भक्तपुर जिल्लाको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा छौँ। यसै अस्पतालको विभागीय प्रमुख नेफ्रोलोजिस्ट डाक्टर कल्पना श्रेष्ठसँग छौँ। उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँ हप्तामा 3 जनाभन्दा बढीको चाहिँ मृगौला प्रत्यारोपण हुने गर्छ। आज हाम्रो कुराकानी तपाईँहरूलाई कस्तो लागिरहेको छ? हामी पछिल्लो समयमा रोल्पाकी 26 वर्षीय हिरा पुन मगरको मृगौला प्रत्यारोपणका लागि चाहिँ लागिरहेका छौँ। 26 वर्षीय हिरा पुन मगरको एउटा मृगौला प्रत्यारोपण गर्नका लागि हामी एकदम दत्तचित्त भएर लागिरहेका छौँ। के कस्तो भइरहेको छ, कस्तो अवस्थामा चाहिँ गर्न मिल्छ, यहाँहरूले चाहिँ पक्कै पनि बुझिसक्नु भएको छ। डाक्टर साहब, निकै राम्रो कुराकानी गर्नुभयो। यहाँको चाहिँ 6 र 7 नम्बर प्रदेशको यात्रा सुखद र सफल रहोस्। धेरैले चाहिँ ज्ञान पाउने, अझै धेरै कुराहरू धेरैले ज्ञान पाउन्, अन्तर्क्रिया कार्यक्रम सफल पनि रहोस्। आफ्नो अमूल्य समय दिनुभयो र हामीलाई समय दिनुभयो र धेरैजना दर्शकहरूलाई आफ्नो जिज्ञासा मेटाउनको लागि हजुरले धेरै कुराहरू भन्नुभयो। Thank you so much.
धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै, मलाई यति भन्ने मौका दिनुभयो र यसबारेमा जनचेतना फैलाउनु पनि हाम्रो एउटा मूल उद्देश्य हो, त्यसको लागि तपाईँहरूको ठुलो हात छ। धन्यवाद।
Once again thank you so much.
Thank you.
उहाँ हुनुहुन्थ्यो शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रकी विभागीय प्रमुख नेफ्रोलोजिस्ट डाक्टर कल्पना श्रेष्ठ। यो कुराकानीलाई तपाईँहरूले चाहिँ बढीभन्दा बढी सेयर गर्नुहोला र जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला।
आजको एपिसोडबाट क्यामेरातर्फ सुरेन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।